So hello everyone, welcome back to the channel, welcome back to the new video. Hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु होइन। जस्ट आज चाहिँ म चाहिँ नुहाइ धुवाइ गरेर होइन, अब दसैँको लागि प्रिपेयर भइसकेको छु। अनि दसैँको भ्लग हान्दैछु म चाहिँ होइन। यहाँ यस्तो फर्ममा आइसकेँ कि सबैभन्दा पहिला त अब यो हाम्रो घर देखाऊँ न, दसैँको लुक्स होइन, केही परिवर्तन त छैन, सरसफाइ मात्रै छ। यता हाम्रो अङ्कल हुनुहुन्छ होइन, यो चाहिँ टक्क लगाएर सरसफाइ छ। अनि यहाँ चाहिँ दाइ आउनु भएको, दाइ भाउजू आउनु भएको स्कुटीमा बिहान बिहान काम गर्न, अनि सबै मिलेर गरौँ भन्ने के दसैँको हुन्छ नि चलपल रमाइलो फ्यामिलीहरू सबै भएर। अनि यता चाहिँ बोडी तरकारी के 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 प्रिपेरेसन गर्दै हुनुहुन्छ क्या होइन। यहाँ टक्क लगाएर सबैजना हुनुहुन्छ, यहाँ हेर्न सकिन्छ हाम्रो सबै परिवार एकमुष्ट हुनुहुन्छ। के भन्न चाहनुहुन्छ भाइ?
म चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु सबैलाई। जो जसले ब्लग सबैको ब्लग, यसको ब्लग हेर्नुभएको सबै के अरे दर्शक महानुभावहरूलाई हात जोडेर अझै माया र प्रेम दिनु होला यसलाई, अनि सब्सक्राइब बढाइदिनु होला, सबैले साथ सपोर्ट दिनु होला।
मेरो तर्फबाट नि ह्याप्पी दसैँ।
साथ सपोर्टले नै अगाडि बढ्ने हो।
हजुर
त्यही भएर चाहिँ भाइलाई छिटोभन्दा छिटो भाइरल बनाउनु होला होइन।
एकदम एकदम।
गाउँको यो हो के अरे फल्नाको भन्दा भट्टराईको छोरो सफल भनेर टक्क चिनुन् जसले पनि। ल त्यति भन्न चाहन्छु।
ट्याक्कै यही कुरा अहिले ट्याक्क टिकट टाँस्ने आशीर्वाद होइन।
ए ल ल ल ल हामी
अब यहाँ के गुनासो थियो भने हाम्रो भाउजूको चाहिँ टक्क लगाएर दियर बाबुले भ्लग हान्छन् भनेर बिहान बिहानै काम गर्न आएको,
के
दियर बाबुले त गर्दै गरेर पनि भ्लगै देखाएनन् भन्ने कुरो थियो कि के भन्न चाहनुहुन्छ यस विषयमा?
होइन, यस्तो हो के अरे पोहोर आउँदाखेरि यहाँ बाबु जङ्गेको देखेँ थिएँ, अहिले म एक्लै भएर हो कि किन हो बाबु जङ्गिन भन मलाई पिर पर्यो, मासु मरि मरि भुट्ने मैले।
ए होइन होइन, अझै भुट्नको लागि मैले कुखुराको मासु ल्याएको छु, त्यो भुट्नु त्यो पनि देखाउँछु म ढुक्क लाएर होइन। यहाँ चाहिँ हाम्रो बाबा हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ आज ह्याप्पी दसैँ बा?
Same to you.
अनि के को प्रिपरेसन हो यो फेरि?
यो फेरि दुईटी भाउजूहरू आएछन्, भाउजूहरूलाई यति कोसेली बनाएर पठाउनु पर्यो गाउँको। अब यिनीहरू चाहिँ बजारमा बस्छन्, अब यिनीलाई चाहिँ अर्ग्यानिक चाहिँ चखाउनु पर्यो भनेर यो चाहिँ उनकै बारीमा फलेको चाहिँ अर्ग्यानिक चिज। फेरि यो चाहिँ यति सेपरेटमा राख्ने कि पुरै बताइदिउँ कि
तम तयार हुँदैछ होइन।
यति चाहिँ बारीमा फलेको बोडी पनि टिपेर पठाउने हो।
अब यो माइक चाहिँ कहाँबाट आयो भन्ने यसको नि खुलासा चाहिँ मैले हान्छु है। यहाँ यता हाम्रो दाजी हुनुहुन्छ होइन, हाम्रो दाजी हुनुहुन्छ,
दाजीको यहाँ फोन आयो, दाजीको दोस्तको फोन आयो यहाँ।
विक्रम दाई पनि हुनुहुँदो रहेछ।
ल ह्याप्पी दसैँ है।
ह्याप्पी दसैँ दाई, विक्रम दाई ह्याप्पी दसैँ।
ल ल ल भाइ, ह्याप्पी दसैँ। भ्लग बन्दैछ क्या हो?
चर्को अगाडि बढ्नु
भ्लग बन्दै आयो अहिले तपाईँले हेर्नुपर्छ है युट्युबमा टक्क लाएर।
ल।
के भन्न चाहनुहुन्छ?
ल, हाम्रो भाइको च्यानल चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु। सफल भ्लग एउटा नेपालको उदाउँदो भ्लगर हो। सबैजनाले अहिले नै सब्सक्राइब गरौँ। यो मान्छेलाई त मैले थोरै सब्सक्राइबर हुँदैबाट 2000 सब्सक्राइबर हुँदैबाट सब्सक्राइब गरेको, अहिले 2 लाख पुग्यो यार भन्ने दिन आओस् छिट्टै ल।
ओ thank you so much दाई, thank you thank you. दाई चाहिँ अब यसो साथीसँग रुममेट टक्क लाएर जुट्टीसँग यहाँ बोल्दै हुनुहुन्छ होइन। अब चाहिँ टक्क लाएर अब हाम्रो यता यहाँ टिका टालो के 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 प्रिपरेसन पनि हुँदैछ के यहाँ। यस्तो छ बत्तीवालामै अब यस्तो छ टक्क लगाएर यहाँ बस्ने, टिका लाउने, यताउता त्यस्तै रमझम कार्यक्रम। कपालले म त चिनेको पनि छैन होला। हाम्रो आजको यस विशेष दसैँ प्रोग्राममा होइन हाम्रो दाजु हुनुहुन्छ कुकम्यान, खसीको मासु भनेको बोडी पकाएर यहाँ बर्बाद पार्नु भइसक्यो कि।
यो शाकाहारी, शुद्ध शाकाहारीहरूको लागि विशेष तयारी म गर्दैछु। यो भर्खरै बारीबाट टिपेर ल्याएको अर्ग्यानिक, नधोइकन फेरि
हिजो रातभरि पानी पऱ्यो,
रातभरिको पानीले धोएको भएर अर्ग्यानिक स्वाद खानुपर्छ भनेर म नधोइकन यसलाई अगाडि बढाएको छु।
यति हो।
त्यति नै भन्न चाहन्छु म अहिलेलाई। धन्यवाद।
बोलाउँ न बोलाउँ, आज दाजुभाइको वार्तालाप हाल्नु जस्तै लागेर
मेरो 102 शब्द पुग्यो। अब यो 2 शब्दभन्दा फेरि 104 पुग्छ, त्यही भएर।
डढी छ क्या यहाँ बोल्दा बोल्दा डढ्न थालिन्छ। अब फेरि यहाँ दुईतिर कुकम्यान हुन्छ, यहाँ भ्याइ नभ्याइ छ होइन। अब म बाहिर पनि देखाउँछु यहाँ के छ कसो छ यताको वातावरण होइन। ए कति कति खाने खाना खाँदा मरिन्छ जस्तो लाग्यो भाइ। यहाँ हाम्रो फेरि सानो भाउजू हुनुहुन्छ, पुरा मासु बनाउनु भएछ।
म फेरि यता नन भेजतिर हो, एक लट नन भेज पाकिसक्यो, यो सेकेन्ड लट हो, खाने जति आयो उता भेजिटेरियन पर्नु, हामी नन भेज पऱ्यो नि त।
तयारी राम्रै छ कि। यो चाहिँ यो कुखुरा मासु चाहिँ मेरो लागि स्पेसल, मैले खसीको मासु खान्न भनेर अनि भाउजूले यस्तो माया गरेर पकाइदिनु भएछ। मैले आफै पकाउनु पर्ने हो, भाउजूलाई दुःख दिन्छु केही छैन, भाउजू भएको के काम आएर होइन, त्यही हो।
मम्मी आज त दसैँ होइन, दसैँ आउने बित्तिकै अब टिका सिका लाउने होला है।
है हो, लाउन पर्यो नि, आशीर्वाद लिने
झ्याम्म आशीर्वाद त त्यो त सदाबार छँदैछ कि, आज आशीर्वादभन्दा ठुलो पैसो हो, पैसो।
पैसा। पैसा चाहिँ नमाग्ने, अब दिन त दिउँला, त फेरि मलाई बेलुकी फर्काउनु पर्छ, फर्काउने पैसा तिमीला, जति माग्छस् त्यति।
त्यस्तो त होइन। अब अरू अरू वर्ष टक्क लगाएर सधैँ
रोटी खान दिने, मासु खान दिने, भात तरकारी त्यही खान दिने। मैले बुहारीहरूलाई
त्यो त वर्षभरि खान पाइयो त, त्यो त किन चाहियो र। छलफल, विशेष छलफल यहाँ दक्षिणाको भयो क्या।
के हो के हो।
पहिला त 50, 100, 25, 10 जे भए पनि हुन्थ्यो, अन्त टक्क जेठो छोरो आएको छैन भन्न पनि मिलेन, यस्तो बेतल कान्छो भएन दिम त यस्तो भन्ने हुन्छ।
दाइले त दिने हिजो भने त
दाइको त त्यो त छुट्टै हो क्या।
दाइले
टक्क 150 त कुरा नगरौँ अहिले यसपालि, त 1000देखि 2000को कुरा गरौँ, के छ यसो।
दिन त दिन्छु, बेलुकी फर्काउने गरेर।
त्यस्तो त हुनै हुन्न क्या, बेलुकी त त्यो त ऋणमा आए जस्तो भयो। दसैँको टिका दक्षिणा र आशीर्वाद चाहिँ फर्काउँछ नि त, फर्काउँछ नि त।
अब नाति नातिनीहरूले फर्काउन नि, कान्छो छोराले फर्काउन पर्छ।
म केही बोलिनँ,
ल
ल हामी दाजुभाइको ड्रेसअप टक्क सेम सेम।
ट्याक्क एउटै छ होइन। के छ त दसैँको स्पेसल?
अब चाहिँ यही भ्लग हाल्ने, मेमोरिज हाल्ने। अब माइलो जापान भयो नि दाजुभाइले एकदम सम्झिराखौँ होइन।
विशेष सम्झेका छौँ,
भिडियो कल त भइहाल्छ, त्यही पनि भ्लगमा सम्झेको पनि छुट्टै। फेरि भाइले दाजुभाइ सँगै भएको माइलोलाई बिर्स्यो भन्छन् कि भनेर टक्क लाएर भ्लग हान्दै जाउँ ल। अब टिको सिको लगाऊँ टक्क लाएर। अब यस्तै छ पारा देखियो के अरे है, सेम सेम ढाका टोपीदेखि लिएर टी सर्टदेखि लिएर प्यान्टदेखि लिएर अहिले चप्पल पनि भ्याउन बेराएन, फेरि चप्पल जुत्ता पनि भ्याउन बेराएन। अनि हाम्रो यहाँ सब तम तयारी, यता लाइट पनि हालेर यता लाइट, अनि यहाँ पनि छुट्टै यो दियो पनि दियो कि के भन्छ, अनि यहाँ पनि ट्राइपड हो कि यो सेल्फी स्टिक के छ, सब तम तयार छ। अबको केही मिनटमा हामी टिको सिको लाएर अगाडि बढिहाल्ने विस्तृत रूपमा।
हामी फेरि अगाडि बढ्दैछौँ।
अब चाहिँ टक्क लाएर हाम्रो टिका सुरु हुन्छ है साथीभाइहरू। अब हाम्रो चाहिँ टिकाहरू चाहिँ टक्क लाएर स्टार्ट भइसक्यो हाम्रो दसैँ।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री सोझा नमस्तुते।
जेठो छोराबाट स्टार्ट हुन्छ गरेको यहाँ यसो कुरो बुझ्दाखेरि
नौ दुर्गाले चाहिँ रक्षा गरून्, मनले चिताएको पुगोस्, सुख शान्ति होस्, कहिले चाहिँ जसरी चाहिँ हाँसी खुसीले चाहिँ जिन्दगी बिताओस् त्यसरी नै जिन्दगी जाओस्।
सुख शान्ति होस्, हाँसी खुसी, दुःख कहिल्यै नपरुन्,
बाबा आमालाई चाहिँ हेला नगरे
सबैको मान्ने गुन्ने भयो। जेठो छोरो अझै अझै मान्ने गुन्ने होस्। अब भाइहरूको ख्याल राखेको छस्, अब हामी बुढा हुँदै गयौँ, अब भाइहरूलाई ख्याल राख, आमा बाबाको दान दर्जा देखोस्, त्यस्तै गरेर दिइरहेको छ।
अचारको पत्तो भाइलाई दियो भन्नु।
मरीभन्दा बढी मम्मीले जानिसकेर चाहिँ आशीर्वाद दिनु।
सधैँभरि राम्रो मनले चिताएको होस्, त्यही हो। शत्रु दब्बियो हुन्, मित्र खुसी हुन्।
अब मेरो पाला है, अब मेरो यहाँ आशीर्वाद कडै हुन्छ है अलि।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री सोझा नमस्तुते।
ल नयाँ दुर्गा नौ दुर्गा भवानीले रक्षा गरून्, मनले चिताएको पुगोस्, सुख शान्ति होस्, रिस चाहिँ अलिक कम होस् छोराको, अलि मम्मीसित र चाहिँ बाबासित रिसाउने काम नगर, पढाइमा अलि अग्रता लिनु,
नौदुर्गा देवीले रक्षा गरून्, होस् होस्,
हजुर
अब चाहिँ कहिले पनि चाहिँ शत्रुभन्दा चाहिँ तल नआउनु, शत्रुलाई तल गराएर आफू माथि जानु। अब यहाँभन्दा धेरै त अब के भन्ने,
रोग नलाओस्।
मैले नि उँधो भन्ने के अरे
रोग नलाओस्।
अब कान्छो भाइ दुइटै दाइहरूको ख्याल गर्ने, दाइहरूले त गरेछन्, भाइले नि गर्न पर्यो।
गर्नु पर्यो एकदम।
मान सम्मान राख्ने, आमा बाउ मुनिका दुई दाइहरू छन् छन् भनेर।
भयो कि तिनचोटि हो ट्याक्क।
ल
ल
ल
भयो भयो।
ए टोपी नै फस्नु भयो त मेरो त।
ल मम्मी मन्त्र पढ्नु।
ल
जयन्ती मङ्गलाकाली
जयन्ती भद्रकाली
काली भद्रकाली कपालिनी
भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री सोझा नमस्तुते।
ल ज्ञानी मानी हुने, धेरै रिस ननिकाल्ने, एकदमै ज्ञानी हुने, शान्त स्वभाव,
नौदुर्गा देवीले रक्षा गरून्।
हजुर
भनेको ट्याक्क ट्याक्क मान्ने, आफ्नो भविष्यलाई उज्जवल बनाउने, ल आफ्नो काम कर्तव्यबाट कहिले टाढा नहुने, बस यति हो। ल
यही जमराले काम चलाउने हो कि अरू पनि हो?
टेन्सन नगर न, त त्यो ढुक्क भए न। कति चाहिएको ल पहिला दाइलाई ट्याप ढोगेपछि त अनि त्यसपछि त कति हो दाम चाहियो ल भन।
ल ओए आयो 5000।
धेरै होइन, 5000 हो।
ओके गन्दैछु म भित्रभित्र
यी भ्याइ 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 भ्याइसक्यो भ्याइसक्यो।
कुन चाहिँ चाहियो अरे?
5000 हो क्या चाहिएको, धेरै होइन। ल 1005 ए पुग्यो, यति भएपछि ल वान्स मोर ल यति भयो।
ल
ल साथीहरू अब चाहिँ टिको टालो गरेर हिँडिसक्यो हामी हजुरआमासँग टिको लाउने होइन। भ्लग सहित चट्ट घरमा लाएर भ्याइयो। अब हजुरआमा घर लगाएपछि भ्याइयो दसैँ, मासु भात खाने लोडाउने बस्ने त्यही हो। अब तास खेल्नु पनि त्यस्तै भयो, गाउँमा साथीभाइ नै छैनन्।
गिलास टुबक पनि हो कि के हो र?
हान्नेमा हानामा आज के भएर के छ र।